नमस्कार, कक्षा 12 को नेपाली विषय शिक्षण सिकाइ क्रियाकलापमा तपाईलाई स्वागत छ। हामी शिक्षण सिकाइ क्रियाकलाप अन्तर्गत 12 कक्षाको नेपाली विषय अन्तर्गत पाठ 3 घनघस्याको उकालो काट्दा शीर्षकको नियात्रामा आधारित भएर विभिन्न क्रियाकलाप गरेका छौँ। आज पनि यसै पाठसित सम्बन्धित भएर अन्य नयाँ क्रियाकलापहरू गर्छौँ। यसका लागि तयार हुनुहुन्छ? तयार हुनुहुन्छ है? तयार हुनुहुन्छ भन्नुको तात्पर्य तपाईसँग आवश्यक पर्ने शैक्षिक सामग्रीहरू सँगै छन्। स्याबास। अब एकपटक यसभन्दा अघिल्लो कक्षामा नियात्रासँग सम्बन्धित भएर अर्थात् पाठ 3 सित सम्बन्धित भएर कुन कुन क्रियाकलाप गरेका थियौँ सम्झिने प्रयास गर्नुहोस् त। अघिल्ला क्रियाकलाप आजका क्रियाकलापका लागि सहयोगी सामग्री हुन्छन्। श्रृङ्खलाको कुरा गरेका थियौँ नि, श्रृङ्खलित भएर सिकाइ क्रियाकलाप अगाडि बढ्छ। त्यसर्थमा अघिल्लो दिन गरेका क्रियाकलाप सम्झिनुहोस् त। सम्झिसक्नुभयो? स्याबास। टिपोट पनि गर्नुभएको थियो, कति राम्रो बानी। पठन पाठन गरिसकेपछि अथवा आफूले कुनै पाठ पढिसकेपछि, कुनै विषयवस्तुका बारेमा अध्ययन गरिसकेपछि मुख्य मुख्य कुरा टिपोट गर्ने हो भने सिकाइ दिगो रहन्छ। यो बानी त निकै राम्रो बानी हो नि। यस बानीको अभ्यास गर्नुभएको छ भने धेरै राम्रो, छैन भने यो कुरा पनि सिक्नुहोस् है। अघिल्लो कक्षामा नियात्राको परिचयका बारेमा छलफल गरेका थियौँ। नियात्रा कसरी लेख्ने भन्ने बारे पनि छलफल गरेका थियौँ। अनि पाठ्य वस्तु अन्तर्गत रहेका केही अनुच्छेदहरूको सस्वर पठन, मौन पठन अथवा द्रुत पठन सँगसँगै द्रुत पठनको पनि अभ्यास गरेका थियौँ। सम्झिनुभयो नि? हो। अनि अभ्यास पनि गर्नुभयो नि, पठन कति छिटो छ भन्ने कुराको अभ्यास गर्नुभयो? गर्नुभयो है, स्याबास। अनि नियात्राका घटनाहरू के के छन् त? नियात्रामा त्यस पाठमा के कस्ता घटनाहरू समावेश भएका छन् त? कस्ता कस्ता घटनाहरूको वर्णन भएको छ त? त्यसका बारेमा पनि छलफल गरेका थियौँ। अनि पछि पुरै पाठ पनि पढ्नुभयो नि? हो, यसरी पाठ पढ्नुभयो भने आज गर्ने क्रियाकलापका लागि झनै सहयोग पुग्छ, झनै सजिलो हुन्छ। अनि अर्को एउटा क्रियाकलाप थियो, के थियो अरे? पठन बोधसित सम्बन्धित क्रियाकलाप, अर्थात् निश्चित अनुच्छेद पढेर उत्तर दिने क्रियाकलाप। यसरी अघिल्लो दिन नियात्राका महत्त्वपूर्ण केही क्षेत्रको बारेमा छलफल गरेका थियौँ। अब आज के गर्ने होला त? आज यसभन्दा अगाडि बढेर नियात्रामा आधारित भएर प्रश्नको उत्तर दिन सिक्नेछौँ। साथसाथै शब्द, अझ शब्दभन्दा पनि पदावलीगत रूपमा हेर्ने हो भने टुक्का टुक्का भनेका के हुन्, तिनीहरूको तात्पर्य कसरी बुझ्ने होला, अनि वाक्यमा प्रयोग कस्तो किसिमले गर्ने होला। यद्यपि यो नयाँ कुरा होइन, तल्ला कक्षाहरूबाट पनि अभ्यास गर्दै आउनुभएको छ र पनि पुनरावृत्तिकै रूपमा भन्न सकिन्छ अथवा कक्षा 12 को सन्दर्भमा हो भने मुख्य क्रियाकलापकै रूपमा पनि रहन सक्छ। टुक्कासँग सम्बन्धित क्रियाकलाप गर्छौँ। अनि नियात्रामै केन्द्रित भएर नियात्राको घटनाक्रमको बारे कुरा गरिसकेका छौँ। यस कक्षामा नियात्राको सार के हो त, नियात्राको सार पहिचान गर्ने क्रियाकलाप पनि गर्नेछौँ। र अन्य दुईवटा महत्त्वपूर्ण क्रियाकलाप, नियात्राको सन्देश के हो, सन्देशलाई कसरी व्यवस्थित रूपमा अभिव्यक्त गर्ने त्यो सिप सिक्नेछौँ र नियात्राको शीर्षक ठिक छ कि छैन र शीर्षक ठिक छ कि छैन भन्ने आधार के हुन् ती कुराहरू पहिचान गर्न पनि सिक्नेछौँ। तयार हुनुहुन्छ नि? रमाइला विषयवस्तु छन् है। अब भने विषयवस्तुमै प्रवेश गरौँ। तपाईँ तयार हुनुहुन्छ भने विषयवस्तुमा प्रवेश गर्न किन ढिलाइ गर्ने, प्रवेश गरौँ है। नियात्राको सार, सार भन्नासाथ अर्को एउटा शब्दसँग पनि जोडिन सकिन्छ, सारांश। सारांश र सारमा भने केही भिन्नता छ। के भिन्नता छ सोच्नुहोस् त। एउटै हो? ए, भिन्नता छ। के भिन्नता छ त? स्याबास, तपाईँले सोच्नुभयो सारांश र सारका बारेमा। सारांश भन्नासाथ एक तृतीयांशमा लेखिनुपर्छ। मूल अनुच्छेद अथवा मूल सुनाइको पाठ जति आयाममा विस्तार भएको छ, जति शब्दमा छ, त्यसको एक तिहाई शब्दमा सारांश तयार गर्नुपर्छ। र सारांश गरिसकेपछि शीर्षक दिने र शब्द सङ्ख्या उल्लेख गर्ने काम अपरिहार्य हुन्छ। यदि सारांश राम्रो छ तर शब्द सङ्ख्या अत्यधिक भयो अथवा अत्यन्त कम भयो भने राम्रो सारांश मानिँदैन।
तर सार अलिकति फरक छ। के फरक छ त? अघिल्लो पाठमा पनि गर्नुभएको थियो है। हो, सम्झिनुहोस् फेरि, सार फरक छ। के अर्थमा फरक छ भने कुनै किताब पढेर अथवा कुनै पाठ पढेर अथवा सानो कथा सुनेर अर्को व्यक्तिलाई त्यो कुरा छोटकरीमा बताउन थालियो भने जुन जुन महत्त्वपूर्ण कुराहरूलाई समावेश गरिन्छ नि, हो ती महत्त्वपूर्ण कुराहरूलाई समावेश गरेर गरिने लिखित वा मौखिक अभिव्यक्ति नै सार हो। यस अर्थमा सारको आयाम निश्चित छैन। यो नियात्रा पढिसकेपछि कसैले एकै अनुच्छेदमा अथवा निश्चित थोरै शब्दमा सार लेख्न सक्छ भने अर्कोले अलि धेरै शब्दमा पनि सार लेख्न सक्छ। तर एउटा कुरा भने के हो भने मूल पाठभन्दा सार नै ठुलो त हुँदैन है। मूल पाठ लेखकले लेखेको पाठभन्दा पनि अझ लामो लेखियो भने त त्यसलाई सार भनिँदैन। यस पाठको सार कसरी लेख्ने होला त? हो, बुझिहाल्नुभयो। तिनी मुख्य मुख्य घटना छन् नि, मुख्य मुख्य घटनालाई समावेश गरेर सार लेख्न सकिन्छ नि भन्नुभएको। नमुनाका लागि यसको सार, यस पाठको, यस नियात्राको सार यसरी तयार गर्न सकिन्छ। जस्तै म पढेर पनि सुनाउँछु, तपाईँ हेर्नुहोस्, पढ्नुहोस्, साथसाथै सुन्नुहोस् पनि। घनघस्याको उकालो काट्दा नियात्रा नेपालका दुर्गम पहाडी भूभागको यात्रा वर्णनसँग सम्बन्धित छ। इलाममा जन्मेका लेखक र उनका साथीले नेपालको सुदूरपश्चिमको यात्रा गरेको प्रसङ्ग नियात्रामा रहेको छ। लेखकले बैतडीदेखि डडेलधुरा पुग्न गर्नु परेको कठिन यात्राको अनुभव नियात्राका माध्यमबाट अभिव्यक्त गरेका छन्। लेखकले यात्राका क्रममा हिमाली सौन्दर्य, बाटामा पर्ने गाउँहरूको शान्त वातावरण र कठिन भूगोलको साक्षात्कार गरेका छन्। बैतडीबाट सहायक अञ्चलाधीशको सहयोगमा भरियाहरूको व्यवस्था गरी सतबाँझको रमणीय लेक हुँदै नियात्राकार अघि बढेका छन्। यो यात्रा उकालो, ओह्रालो, घना जङ्गल, अनकन्टार भिर, खोल्सा र हिमाली चिप्ला पखेरा हुँदै अघि बढेको छ। घनघस्याको उकालो पार गर्दा नियात्राकार र साथीहरू अत्यन्त थकित हुन्छन्। रात पर्दै गएपछि बाटो बिराउने त्रास बढ्छ। अनिश्चितताबीच उनीहरू एउटा गाउँमा आश्रय लिन पुग्छन्। त्यहाँ उनीहरूलाई स्थानीय महिलाले भुटेका मकै खान दिन्छन्। गाउँको सरल जीवनशैली र उजाड अनि कष्टकर परिवेशले उनीहरूलाई गहिरो प्रभाव पार्छ। यात्रामा देखिने प्राकृतिक सौन्दर्य, हिमाली दृश्य, परम्परागत गाउँघर र नेपाली जनताको सङ्घर्षशील जीवनशैलीलाई लेखकले सुन्दर शैलीमा चित्रण गरेका छन्। यात्राका कठिनाईले जीवनको वास्तविक सौन्दर्य र विकासमा देखिएको असन्तुलन बुझ्न मद्दत गरेको छ। अन्ततः अनेक बाधा पार गर्दै उनीहरू पोखराको एउटा गाउँमा पुग्छन्। यस नियात्राले नेपालका दुर्गम भूगोल, सांस्कृतिक विविधता र यात्राका रोमाञ्चक पक्षलाई सजीव रूपमा प्रस्तुत गरेको छ। लेखकले यात्राका चुनौतीलाई जीवनको शिक्षाका रूपमा ग्रहण गरेका छन्। समग्रमा नियात्राले पाठकलाई यात्राको रोमाञ्चकतामा एकाकार गर्दै जीवन सङ्घर्षप्रति अभिप्रेरित हुन उत्साहित गरेको छ। यसरी सामान्यतया जुनसुकै रचनामा पनि उत्तरमै पनि आदि मध्य अन्त्यको श्रृङ्खला मिलाएर लेखन गर्न सकिन्छ र सार लेखनको क्रममा अनुच्छेदको सार लेख्नु पर्यो भने सानो अनुच्छेद हुने भयो, धेरै अनुच्छेदको लेख्नु पर्यो भने तीनवटा जति अनुच्छेद हुन सक्ने भए, सिँगै किताबको सार लेख्नु पर्यो भने सानो किताबकै आकार हुन सक्छ। यसरी सार निर्माण गर्न सकिन्छ। यो सार पढिसकेपछि नियात्रामा के के कुरा भएको छ, के रहेछ भन्ने कुरा सुन्ने व्यक्तिले वा पढ्ने व्यक्तिले थाहा पाउन सक्छ। अर्को किसिमले भन्ने हो भने तपाईँले कुनै पाठ पढिसकेपछि नपढेको व्यक्तिलाई त्यस पाठमा के के कुरा छ भनेर सोधेको खण्डमा जे जे कुरा बताउनुहुन्छ नि, जसरी बताउनुहुन्छ नि, छोटकरीमा बताउनुहुन्छ नि, हो त्यही काम नै सार कथन हो भने त्यसलाई श्रृङ्खलाबद्ध रूपमा लेखियो भने सार लेखन हुन्छ। यस्तै गरेर यो त रह्यो नियात्राको सार, अरू कुनै पनि पाठको सार तयार गर्न सकिन्छ। तयार पनि गर्नुहोस् है। सार लेखनको यो क्रियाकलापपछि पाठ्य विषयवस्तुभित्र प्रवेश गरेरै केही शब्दहरू, त्यहाँ प्रयोग भएका केही शब्दहरू छन्, ती शब्दहरूको अर्थबोध, अर्थ बुझ्ने प्रयास गरौँ है। यो क्रियाकलाप भने अभ्यास खण्डमा पनि रहेको छ। विभिन्न शब्दहरू छन्, ती शब्दको अर्थ के होला, अर्थ पहिचान गर्नु, अर्थ पत्ता लगाउनुहोस् भन्ने किसिमको क्रियाकलाप अभ्यास खण्डमा पनि रहेको छ। यी शब्दहरू केही नयाँ पनि लाग्न सक्छन्, अर्थबोध गरौँ है। अररो, घनघस्या अररो परेको वृद्ध शरीर लिएर बसेको मान्छे जस्तो भन्ने प्रसङ्गमा नियात्राकारले वर्णन गरेका थिए। अररो भनेको के होला? हो, जाडाले कक्रिएको, जाडाले कक्रक्क परेको, आफूलाई सानो आयाममा बाँधेर राखेको त्यस्तो अवस्थालाई अररो पर्नु भनिन्छ। अग्घोर भनेको नि स्याबास, निकै, अत्यन्तै, अग्घरै भनेर भन्ने गरिन्छ। अग्घोर अथवा अग्घरै, अग्घरै रिसाएको छ भन्ने सन्दर्भमा पाठमा यो शब्द आएको छ। उग्राउनु, नयाँ लाग्यो यो शब्द? हो, कृषि र ग्रामीण क्षेत्रसित सम्बन्धित छ नि यो शब्द त। गाई भैँसी आदिले निलिसकेको घाँस, पराल आदि फेरि मुखमा फर्काएर चपाउने कामलाई उग्राउनु भन्छन्। गाईबस्तुलाई खानेकुरा दियो भने छिटछिटो खान्छन् नि, नचपाइकन खाएका हुन्छन् नि, अनि फुर्सदमा बसेको बेलामा त्यसलाई निकालेर चपाइरहेका हुन्छन्, जसलाई उग्राउनु भनिन्छ। चरन, यो पनि पशुपालन कृषिसँग सम्बन्धित शब्द हो। गाईबस्तु चराउने क्षेत्र अथवा पाखो जसलाई चरन भनिन्छ। अनि बिरह लाग्दो भनेको नि, हो, बिरह लाग्दो भनेको दुःख लाग्दो। कुर्लनु, ठुलो स्वरमा कुर्लियो भन्छन् नि, के होला कुर्लनु भनेको? स्याबास, कुर्लनु भनेको रिसले कराउनु, चिच्याउनु। आकृति भनेको नि, आकृति के होला? स्याबास, कुनै व्यक्ति अथवा वस्तुको आकार, कुनै व्यक्ति वा वस्तुको आकारलाई आकृति भनिन्छ। सहृदय, सहृदय मित्र भन्ने शब्द प्रयोग भएको थियो है। स्याबास, सहृदय भनेको कोमल, दयालु हृदय भएको, दयालु हृदय भएकोलाई सहृदय भनिन्छ। मरुद्यान, हेर्नुहोस् है, मरु उद्यान, मरुद्यान के होला? मरुभूमिको रसिलो वा सेपिलो जमिन। मरुभूमिमा त रुख बिरुवा हुँदैनन्, मरुभूमि भित्रकै पनि उद्यान, मरुभूमि भित्रकै बगैँचा अरे, कति सुन्दर होला, कति महत्त्वपूर्ण होला त्यो हो। अनि यत्र तत्र, यत्र तत्र सर्वत्र पनि भन्छन् नि, स्याबास, यत्र तत्र भनेको जताततै, सर्वत्र भनेको पनि सबैतिर भनेको, जताततै भनेको। यत्र तत्र यो तत्सम शब्द हो, यत्र तत्र यसको अर्थ सर्वत्र पनि हुन्छ, जताततै भन्न सकिन्छ। यसरी यी पाठमा प्रयोग भएका नयाँ लाग्न सक्ने केही शब्दको अर्थबोध गरिसकेपछि अब भने पाठ्यवस्तुभित्रै रहेका केही त्यस्ता पद, शब्द भनौँ, वाक्यमा प्रयोग भएका ती शब्दहरू जसलाई पद पनि भन्न सकिने भयो, त्यस्ता पदहरू जुन सम्बन्धित स्थानीय क्षेत्रमा मात्रै बैतडी र डडेलधुरा आसपासका क्षेत्रमा बोल्ने गरिन्छन्, ती शब्दहरूको अर्थ बोध गर्ने अभ्यास गरौँ। यसलाई के पनि भन्न सकिन्छ भने कथ्य रूपलाई भाषिका पनि भनिन्छ। नेपाली भाषा नै हो। नेपाली भाषा प्रयोग गर्ने सन्दर्भमा तपाईँ हामीले पनि केही केही शब्दहरूलाई अलिक फरक किसिमले प्रयोग गरेका हुन्छौँ नि बोल्ने क्रममा। जस्तै हेर्नुहोस् त, धेरै व्यक्तिले गर्छौँ भनिरहेका हुन्छन्, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ, अझ के अरे ओ गर्छौँ पनि भनेको सुनिन्छ। अनि लेख्ने बेलामा कसरी लेख्छौँ? गर्छौँ लेख्छौँ, गर्छौँ गर्छौँ लेख्छौँ। यस्तै अरू विभिन्न सन्दर्भमा पनि अरू त्यस्तै शब्दहरू, स्थानीय शब्दहरू प्रयोग गरेका हुन्छौँ नि। जस्तै अर्नी शब्द पनि प्रयोग हुन्छ, सुन्नुभएको छ कुनै ठाउँमा अर्नी शब्द प्रयोग हुन्छ। अर्नीको अर्थ के होला? स्याबास, खाजा, खाजालाई अर्नी पनि भनिन्छ। भने अरू विभिन्न भूभागमा पनि आफ्नो स्थानीय क्षेत्रमा केही शब्दहरू प्रचलनमा रहेका हुन्छन्। यस्ता शब्दलाई कथ्य अथवा भाषिका पनि भन्ने गरिन्छ। अनि लेख्ने बेलामा जुन प्रयोग गर्यौँ नि, मानक रूप भनिन्छ यसलाई। मानक भनेको सबैतिर चल्ने, सबैले प्रयोग गर्ने, प्रयोग गर्न लायक रूप, लेख्य रूपमा प्रयोग गरिने रूपलाई मानक रूप भनिन्छ। हेर्नुहोस् त, सुदूरपश्चिमको पहाडी क्षेत्रमा प्रयोग गरिने केही शब्दहरू जस्तै बाटामी, नियात्रामा आएको छ नि, बाटामी गाड पढन्छ भनेको छ हो।
स्याबास, भेटाउनु भयो, त्यो पंक्ति पनि भेटाउनु भयो है। बाटामी, गाड, पढन्छ, अलिअलि, जेमराज, परतिर, यहाँ त पाइँदैन परतिर पाइन्छ भनेर भनेको पनि पाइन्छ। यिनीहरूलाई शिष्ट रूपमा अथवा मानक रूपमा कसरी प्रयोग गरिन्छ त? अनुमान गर्नुहोस् त, बाटामीलाई के भन्ने होला? स्याबास, बाटामा गाड शब्दार्थको क्रियाकलापमा गरिसकेका छौँ। गाड भनेको के अरे? हो, गाड भनेको खोला। पढन्छ भनेको अघि गर्छौँ जान्छौँ भने जस्तै पढन्छ पनि प्रयोग हुन्छ। पर्छ भन्ने अर्थमा पढन्छ। अलिअलि तपाईँ पनि प्रयोग गर्नुहुन्छ यो, हो? तपाईँ हामी कसैले यो प्रयोग गर्न सक्छौँ, अलिअलि भन्न सक्छौँ, अलिअलि भन्न खोजिएको, थोरै थोरै भन्न खोजिएको। त्यस्तै जेमराज हो, यमराज प्रयोग गरिएको हुन्छ। अनि कथ्य शैलीमा बोल्ने क्रममा बोलीचालीमा जेमराज शब्द पनि प्रयोग भएको हुन्छ, अर्थ त यमराज नै हो। परतिर भनेको त बुझिसक्नुभयो, अगाडि पनि छलफल गऱ्यौँ। परतिर भनेको के रहेछ त? स्याबास, परतिर, पल्लोपट्टि, अलि टाढा भन्ने अर्थमा परतिर शब्द प्रयोग गर्न सकिन्छ। यस्ता शब्दहरूको प्रयोग गरेर कथ्य अथवा त्यहाँका व्यक्तिहरूले, मानिसले प्रयोग गर्ने शब्दहरू स्थानीय भाषीका प्रयोग गरेर नियात्राकारले नियात्रालाई अझ जीवन्त, अझ सशक्त, अझ मौलिक बनाएका छन्। यहाँनिर बुझ्नुपर्ने अर्को कुरा पनि के रह्यो, तपाईँ हामीले पनि कुनै ठाउँको यात्रा गरेर नियात्रा लेख्न थाल्यौँ भने त्यहाँको लवज, त्यहाँको शैली, त्यहाँका भाषिकागत प्रकार, भिन्नता, ती कुराहरूलाई पनि समावेश गर्ने प्रयास गर्नुपर्छ। यसले नियात्रालाई अझ साहित्यिक र अझ आकर्षक बनाउने काम गर्छ। कथ्य र लेख्य रूपको बारेमा सिकिसकेपछि, पाठमा प्रयोग भएका केही नमुना क्रियाकलापहरू पनि गरिसकेपछि अब भने अर्को क्रियाकलापमा प्रवेश गरौँ। अर्को क्रियाकलाप रहेको छ नियात्रामा सहभागीले के कस्ता समस्याहरू सामना गरे त? नियात्राका क्रममा सहभागीले सामना गर्नु परेका समस्याहरू, कस्ता समस्या सामना गर्नु पर्यो उनीहरूले, बाटोमा के के कठिनाई आइपरे, ती कुराहरूको बारेमा एकचोटि सोच्नुहोस् त। तपाईँलाई सम्झन सजिलो होस् भनेर पाठ्य पुस्तकमै रहेको चित्रको नमुना चित्र पनि यहाँ प्रस्तुत गरिएको छ। भारी बोकेका छन्, जङ्गलको बाटो छ, हिँडिरहेका छन् मानिसहरू, उकालो बाटो छ। त्यहाँनिर लेखक र उनको समूहले के के समस्या भोगेको थियो सम्झिने प्रयास गर्नुहोस् त। हो, बाटो अप्ठ्यारो थियो। अर्को के थियो अरे? खानाको व्यवस्था थिएन, पानी समेत खान नपाएको हो, पानी खान नपाएर रोएको प्रसङ्ग हो, स्याबास। अनि खाना के खाएका थिए रे? हो, मकै, भुटेका मकै खाएका थिए। हिउँको बाटो, राति राति यात्रा गर्नुपर्ने, पथ प्रदर्शकको समेत व्यवस्था नभएको, अझ पथ प्रदर्शकको कुरा गर्नुहुन्छ, बाटो नै राम्रो थिएन भन्नुभएको, स्याबास हो। यी नै घटनाहरू, यी नै कुराहरू हुन् सहभागीले सामना गर्नु परेका समस्या। यसलाई कसरी प्रस्तुत गर्ने त, उत्तरको ढाँचामा कसरी तयार गर्ने होला त, अनुच्छेदात्मक ढाँचामा कसरी तयार गर्ने होला त? यसैलाई अनुच्छेद बनाएर एक अनुच्छेदमा वर्णन गरियो भने यात्राका क्रममा सहभागीले सामना गर्नु परेका समस्या के हुन् भन्ने प्रश्नको उत्तर तयार हुन्छ। यो प्रश्न त अभ्यास खण्डमा पनि रहेको छ भन्नुभएको हो नि, अभ्यास खण्डमा पनि यो प्रश्न रहेको छ। उत्तर यसरी तयार गर्न सकिन्छ। नमुनाका लागि हेर्नुहोस् त, अघि नै छलफल गरेका विषयहरू, अघि नै छलफल गरेका कुराहरू उत्तरमा समावेश गर्नुपर्छ। म पढेर सुनाउँछु, तपाईँ पनि सँगसँगै पढ्नुहोस्। घनघस्याको यात्राका क्रममा सहभागीहरूले विभिन्न चुनौती सामना गर्नु पर्यो। पहिलो चुनौती कठिन भौगोलिक बनावट थियो, जसले यात्रालाई कष्टकर बनायो। साँघुरो र उकालो गोरेटो बाटो र भिरपाखा पार गर्नुपर्ने अवस्था र कतिपय ठाउँमा पुल तथा बाटाको अभावले यात्रा जोखिमपूर्ण बनायो। हिउँका खातमाथि लड्दै र चिप्लँदै अघि बढ्दा रातको अन्धकारमा यात्रीलाई भय र त्रासले आक्रान्त पार्यो। यातायातको सुविधा नहुँदा पैदल यात्रा गर्नुपर्ने बाध्यता मात्र होइन, शारीरिक थकान र मानसिक तनावले यात्रालाई अझै अनिश्चित र कठिन बनायो। पर्याप्त र स्वस्थकर खाना नपाइने वा स्थानीय स्रोत साधनमा भर पर्नुपर्ने अवस्था आयो। शारीरिक कमजोरी र लामो यात्राका कारण थकाई एवं राति बास बस्न सुरक्षित स्थानको समेत समस्या देखा पर्यो, होइन त?
बाटो बिराउने डर, गन्तव्यमा समयमा नपुगिने हो कि भन्ने चिन्ताले यात्रालाई थप जटिल बनायो। यसरी यात्राका सहभागीहरूले कठिन यात्रामा आधारभूत सुरक्षा र सुविधाको अभाव सामना गरे। निष्कर्ष, अन्तिम वाक्य निष्कर्षात्मक हुनुपर्छ। खास के सामना गरे त भन्ने कुरा यात्राका सहभागीले यात्रा कठिन थियो भन्नुको तात्पर्य साधन थिएनन्, भौगोलिक बनोट, भौगोलिक बनावट पनि भन्न सक्छौँ, भौगोलिक बनावट पनि जटिल किसिमको थियो र सुरक्षा, आधारभूत सुरक्षा र सुविधा जुन सामान्य किसिमले न्यूनतम भन्छौँ नि, न्यूनतम रूपमा प्राप्त गर्नुपर्ने सेवा सुविधा प्राप्त गर्न सकेनन्। त्यसले गर्दाखेरि उनीहरूको यात्रा कष्टकर रह्यो, उनीहरूले विभिन्न किसिमका चुनौती सामना गर्नु पर्यो। यसरी उत्तर तयार गर्न सकिन्छ। तपाईँ पनि यसपछि कक्षापछि यात्राका क्रममा सहभागीले सामना गर्नु परेका समस्या शीर्षकमा यिनै विषयवस्तुमा आधारित भएर मौलिक रूपमा आफ्नै शैलीमा लेख्ने अभ्यास गर्नुहोस् है। स्याबास। अब यसपछि नियात्रासितै सम्बन्धित भएर अर्को एउटा क्रियाकलाप गरौँ जुन अनुच्छेद पढेर प्रश्नोत्तर गर्ने क्रियाकलापसित सम्बन्धित छ। होइन, अनुच्छेद पढेर प्रश्नोत्तर गर्ने क्रियाकलाप त हरेक जसो कक्षामा आउँछन् त, अनि खास फरक के हो भन्नुभएको? स्याबास, यो कुरो बुझ्नु आवश्यक छ। अनुच्छेद पढेर उत्तर दिने संरचनाका प्रश्नहरूका बारेमा कुरा गर्दा दुई किसिमका प्रश्नमा हामी स्पष्ट हुनुपर्छ। एउटा दृष्टांश, पाठ्य वस्तुबाट अथवा मूल पाठबाट सोधिएका प्रश्नहरू अथवा मूल पाठबाट निकालिएको अनुच्छेद र त्यसैमा आधारित प्रश्नहरू भएको एक किसिमको अनुच्छेद हुने गर्छ भने अर्को अदृष्टांश हुने गर्छ, अर्थात् मूल पाठमा नभएको अनुच्छेद हुन्छ। अदृष्टांशको उत्तर दिने क्रममा विषयगत प्रश्नहरू छन् भने एक दुई वाक्यमा उत्तर दिने, वस्तुगत छन् भने त विकल्प नै रहेन। किन विकल्प रहेन भन्नुभएको? त्यहाँ रहेका विकल्पमध्ये सही विकल्प चयन गर्ने। यो रह्यो अदृष्टांशको कुरो। दृष्टांशमा सामान्य किसिमको बोधात्मक प्रश्नोत्तर भनियो भने त्यहाँ पनि एक दुई वाक्यमै उत्तर दिने, तर अनुच्छेदलाई सन्दर्भका रूपमा प्रस्तुत गरेर प्रश्नको उत्तर लेख्नुहोस् भनियो भने कति वाक्यमा उत्तर दिने होला? अनुमान गर्नुहोस् त। हो, अभ्यास पनि गर्नुभएको छ अघिल्ला पाठमा, त्यसैले तपाईँलाई अनुमान गर्न सजिलो भयो। 5-7 वाक्यमा उत्तर लेख्ने त्यस्तै किसिमको क्रियाकलाप यहाँ रहेको छ। अब हेर्नुहोस् त, अनुच्छेद पहिला मूल पाठसितै सम्बन्धित अनुच्छेद हो, तपाईँले पढिसकेको अनुच्छेद हो र पनि एकचोटि फेरि पढ्नुहोस् त। जोगबनीदेखि धरानसम्मको अलकत्रे बाटालाई धिक्कार्दै र भातगाउँदेखि बाह्रविसेसम्मको फराकिलो कालो बाटालाई सराप्दै हामी ठस ठस कनिरह्यौँ। सिंहदरबार अगाडिको चिप्लो बाटो त्यहाँ थिएन, न त्यहाँ भैरवाबाट बुटवल जाँदा जस्तो तेर्सो सोझो बाटो नै थियो। त्यहाँ त चुच्चे ढुङ्गाहरू पहरामा तेर्सिएका थिए, काला रुखका छायामा कचपल्टिएर। पसिनाले निथ्रुक्क भिजेर हामी छजना अभागी आकाशतर्फ उचालिरह्यौँ उचालिरह्यौँ। नील आर्मस्ट्रङहरूलाई त्यति फिटफिटी परेन होला, किनभने चन्द्रमामा पुग्दा उनीहरूसित यथेष्ट वैज्ञानिक उपकरण उपलब्ध थिए। हामी भने पानी समेत नपाएर रोयौँ। निकै माथि पुगेपछि दुईटा पानीका कुला भेटिँदा स्वर्ग पुगेको अनुभव भयो। मरुभूमिका यात्रीले 81 मरुद्यान भेटे झैँ हामी फुलेल भयौँ। फुलेल भयौँ भनेको ए उमङ्गित भयौँ, खुसी भयौँ, खुसी भयौँ, साह्रै खुसी भयौँ भन्ने अर्थमा फुलेल भयौँ भन्ने पदावली प्रयोग गर्न सकिन्छ। अर्थबोध गर्नुभयो? यहाँ कुन विषयवस्तुमा केन्द्रित भएर लेखकले वर्णन गरेका छन् बुझ्नुभएको छ नि? हो, यो कुरा बुझिसकेपछि सोझै यहाँका भनाइलाई रेखाङ्कन गरेर उत्तर दिने क्रियाकलाप होइन नि, बोधात्मक प्रश्नोत्तर नभएर सन्दर्भगत प्रश्नोत्तर हो। पाठको यति सन्दर्भ दिइसकेपछि यससित सम्बन्धित कारण बताउने अथवा त्यस्तो किन भएको थियो भन्ने कुरा तपाईँको दृष्टिकोण देखाउने, दृष्टिकोण अभिव्यक्त गर्ने किसिमका क्रियाकलापहरू यस्ता प्रश्नमा रहने गर्छन्, यस्ता अनुच्छेदसित सम्बन्धित भएर आउने गर्छन्। अनि उत्तर कत्रो लेख्ने अरे एक वाक्य दुई वाक्य होइन। अब हेर्नुहोस् प्रश्न के रहेको छ त? घनघस्याको उकालो चढ्दा अन्य विभिन्न सडकलाई सराप्नु पर्ने कारण के हो? कुन कुन सडकलाई सराप्यो भनेको भए त अनुच्छेदमा छँदै थियो। कारण यहाँ व्यक्त भएको कुराका आधारमा व्यक्त नभएका अरू कुराहरूलाई बुझेर अभिव्यक्त गर्ने क्रियाकलाप छ। त्यस्तै नील आर्मस्ट्रङहरूलाई किन चन्द्रमामा पुग्न फिटफिटी परेन? ल, यी दुईवटा प्रश्न छन्। नमुना उत्तर तपाईँ तयार गर्न सक्नुहुन्छ। अहिले भने निर्धारित ढाँचामा यी प्रश्नको उत्तर मैले तयार पारेको छु। यिनलाई नमुना मान्नुहोस् र तपाईँले आफ्नै किसिमले आफ्नै शैलीमा उत्तर तयार गरेर लेख्ने र जान्ने व्यक्तिलाई देखाउने काम गर्नुहोस् है। घनघस्याको उकालो चढ्दा अन्य विभिन्न सडकलाई सराप्नु पर्ने कारण के हो? कारण पहिचान गरौँ है। नमुना उत्तर यस्तो हुन सक्छ। नियात्राकार तारनाथ शर्मा सुदूरपश्चिमको भ्रमण गर्ने क्रममा बैतडी हुँदै डडेलधुरा जाँदा घनघस्याको विकट उकालो यात्रा गरेका छन्। उनले नेपालका अन्य सुगम स्थानको यसअघि नै यात्रा गरिसकेका थिए। नियात्रांशमा, नियात्रांश भनेको नियात्राको अंश अनुच्छेद भन्न खोजिएको, नियात्रांशमा उनले जोगबनीदेखि धरानसम्मको बाटो, भातगाउँदेखि बाह्रविसेसम्मको बाटो, सिंहदरबार अगाडिको बाटो र बुटवल भैरवाको बाटालाई सरापेका छन्। यी बाटा कालोपत्रे र चिल्ला भए पनि नेपालकै अर्को भाग, नेपालकै आफ्नै भाग सुदूरपश्चिमको पहाडी भेगमा यातायातको सुविधा नपुगेको र बाटाको अवस्था समेत राम्रो नभएको देखेर उनमा देशको सन्तुलित विकास नभएकामा चिन्ता र आक्रोश थपिन्छ। एउटै देशभित्र पनि कुनै ठाउँ धेरै विकसित, कुनै ठाउँमा आधारभूत आवश्यकता पनि पुगेका छैनन् भनेर उनमा एक किसिमको रिस, एक किसिमको आक्रोश सिर्जना हुन्छ, एक किसिमको असन्तोष सिर्जना हुन्छ। यसै कारण उनले घनघस्याको अप्ठ्यारो गोरेटो बाटामा हिँड्दा विभिन्न ठाउँका सडकलाई सम्झेर सरापेका हुन्। ए, ती सडक भएर के काम लाग्यो घनघस्याका मान्छेलाई? त्यहाँ म अहिले हिँडिरहेको बेलामा मलाई ती राम्रा बाटाले के काम गर्यो? यहाँ आखिर ढुङ्गियन बाटोमा यसरी हिँड्नु परेको छ, दुःख पाउनु परेको छ, भोक भोकै हिँड्नु परेको छ भन्ने अर्थमा अन्य सडकहरूलाई सरापेको, अन्य सडकहरूको प्रसङ्ग आएको भनेको म यसको तात्पर्य फेरि अन्यत्र सडक बनाउनै हुँदैन भनेको होइन नि। के हो त? त्यस्तै सडक यी ठाउँमा पनि हुनुपर्छ, यस्तै यी ठाउँ, यी दुर्गम ठाउँहरूमा पनि सुविधाहरू, आधारभूत सुविधाहरू पुर्याउनु पर्छ भन्ने भाव लेखकले अभिव्यक्त गरेका छन्। यसरी उत्तर तयार गर्न सकिन्छ। अर्को प्रश्न, नील आर्मस्ट्रङहरूलाई किन चन्द्रमामा पुग्न फिटफिटी परेन? नील आर्मस्ट्रङहरू सहजै चन्द्रमा पुगे, तर यी पृथ्वीकै हाम्रै देशको एउटा भूखण्ड, एउटा भूभागमा जानलाई लेखकलाई निकै अप्ठ्यारो परेको छ अनि तुलना गरेका छन्। मलाई भन्दा त नील आर्मस्ट्रङलाई सजिलो भएको थियो भनेर भनेका छन्। किन होला? कसरी लेख्ने होला? हो, उत्तर त थाहा पाइसक्नुभयो है। उनीहरूसँग प्रशस्त वैज्ञानिक उपकरणहरू थिए, तर यात्रीसँग, लेखक या नियात्राकार र उनको समूहसँग त्यस्ता उपकरणहरू थिएनन्। आधारभूत आवश्यकता समेत पुरा गर्न नसक्ने अवस्था थियो। स्याबास, यसलाई अनुच्छेदात्मक ढाँचामा प्रस्तुत गर्न सकिन्छ। नमुनाका लागि हेर्नुहोस् त। नियात्राकारले बैतडीदेखि डडेलधुराको यात्रामा धेरै समस्याको सामना गर्नु परेको थियो। उनले बाटामा तिर्खा लाग्दा पानी समेत खान पाएका थिएनन्। बाटामा यात्रीलाई आवश्यक पर्ने आधारभूत कुनै पनि सुविधा थिएन, न त हिँड्न नसक्ने व्यक्तिलाई यातायातका कुनै साधन नै उपलब्ध थिए। यस्तो अवस्थामा पसिनाले निथ्रुक्क भिज्दै र ठसठस कन्दै घनघस्याको उकालो चढ्दा उनलाई फिटफिटी परेको थियो। स्रोत र साधनका अभावले उनले समस्या भोगेका थिए, तर नील आर्मस्ट्रङहरूलाई चन्द्रमामा पुग्दा उनीहरूसँग प्रशस्त वैज्ञानिक उपकरण र आवश्यक सामग्री थिए। यसैले नियात्राकारलाई घनघस्या चढ्नुभन्दा नील आर्मस्ट्रङहरूलाई चन्द्रमामा पुग्न सहज भयो, अर्थात् फिटफिटी परेन। यसको कारण के आयो त? किन परेको रहन्छ त भनेको उनीहरूसँग सामग्री थिए। यसरी उत्तर तयार गर्न सकिन्छ। यो क्रियाकलापपछि पाठसितै सम्बन्धित पाठमै भएकै कुरा, तर तपाईँले अघिल्ला कक्षाहरूमा अभ्यास गर्दै आउनुभएको टुक्कासित सम्बन्धित क्रियाकलाप रहेको छ। उखान र टुक्का सँगसँगै प्रयोग भएको भन्नुभएको हो। उखान टुक्का भनेर भन्ने गरिन्छ। उखान र टुक्कामा तात्विक अन्तर छ, यद्यपि दुवैले लाक्षणिक अर्थ, अलिक फरक किसिमको अर्थ बताएका हुन्छन्। अहिले भने टुक्काकै कुरो गरौँ। जस्तै केही शब्दहरूलाई एकै ठाउँ प्रयोग गरियो भने, जोडीका रूपमा अथवा सँगसँगै प्रयोग गरियो भने तिनले भिन्न किसिमको अर्थ दिन्छन्। त्यस्ता शब्दहरू हेर्नुहोस् त। आलु खानु, सामान्य अर्थमा आलु खानु भनेको आलु पोलेर पनि खान सकिन्छ, पकाएर पनि खान सकिन्छ, स्वाभाविक अर्थ भयो। अलि विचित्रको अर्थ के हुन सक्ला? स्याबास, आलु खानु भनेको असफल हुनु। यसपटक पनि उसले त आलु खायो, असफल भयो। डाँडो काट्नु भनिन्छ नि, मञ्जुश्रीले काठमाडौँ उपत्यकाको चोभार खण्डको डाँडो काटेर पानी बाहिर बगाइदिए अनि काठमाडौँ बस्न योग्य जमिन भयो भनेर भन्ने गरिन्छ नि। डाँडो काट्नु सामान्यतया डाँडोलाई खनेर हटाउनु, तर यी शब्द डाँडो र काट्नु शब्दलाई सँगसँगै राखियो भने फरक किसिमको, विचित्र किसिमको अर्थ दिन्छ। डाँडो काट्नु भनेको स्याबास भाग्नु, अनि सिल्टीमुर खानु, के होला यसको अर्थ भन्नुहोस् त? सिल्टुङ्गुर खानु, मास छर्न जानु, माटो खानु भनेको मर्नु। श्रीगणेश गर्नु, श्रीगणेश गर्नु भनेको के होला? हो, स्याबास, सुरु गर्नु। यस्तै आँखा लाग्नु, के होला आँखा लाग्नु भनेको? हो, कुदृष्टि पर्नु। नेपालको सन्दर्भमा नेपालमाथि अङ्ग्रेजहरूको आँखा लागेको थियो भनिन्छ नि, होइन? कुदृष्टि पर्नु, आफ्नो पार्न पाए हुन्थ्यो, कब्जा गर्न पाए हुन्थ्यो भन्ने सोच्नु। डाँडाको जुन हुनु, अन्तिम अवस्थामा पुग्नु, धेरै अर्थमा मृत्युको नजिक पुग्नु भन्ने अर्थमा पनि प्रयोग गर्ने गरिन्छ। निष्कर्ष त हामी फेरि के भन्न सक्छौँ भने यद्यपि यो पुनरावृत्ति क्रियाकलाप हो, धेरै अगाडिबाट सिक्दै आउनुभएको छ, त्यस अर्थमा निश्चित शब्दको सहप्रयोग सँगै प्रयोग गर्दाखेरि सामान्यभन्दा भिन्न अथवा विशिष्ट अर्थ दिने पदावली टुक्का हुन्। सामान्य किसिमको अर्थ, भाइले आलु खायो, दिनभर आलु पोलेर खायो अथवा आलु खायो भन्यो भने त्यसले खास अर्थ दिएन, तर आलु खायो भन्यो भने कुनै काममा असफल भयो, यस अर्थमा प्रयोग भयो भने टुक्का हो। केही टुक्का पाठमै रहेका टुक्का छन्, हेर्नुहोस् त। ह्यागुलाल छोप्नु, रातो पिरो हुनु, निथ्रुक्क भिज्नु, फिटफिटी पर्नु, मक्ख पर्नु, कानमा तेल हाल्नु, हुरुक्क हुनु, नाक ठाडो पार्नु, हातमुख जोर्नु, श्रीगणेश गर्नु, फत्ते गर्नु, दुनो सोझ्याउनु। अनि यिनी टुक्कासित सम्बन्धित क्रियाकलाप पनि पाठमा रहेको छ। कुनै पाँचवटा टुक्काको प्रयोग गरी गाउँमा रहेका आफन्त अथवा साथीको घर जाँदाको संस्मरण लेख्ने क्रियाकलाप रहेको छ। यहाँ दिएका टुक्काहरूमध्ये तपाईँले कुनै पनि पाँचवटा टुक्काको प्रयोग गर्न सक्नुहुन्छ। ल अनुमान गर्नुहोस् कुन कुन राख्नुहुन्छ। क्रियाकलाप के अरे? साथीको घर जाँदाखेरिको अवस्थाको चित्रण गर्नु पर्यो। यहाँ सुखका कुराहरू छन् कि सुखलाई अभिव्यक्त गर्ने टुक्का छन् अथवा दुःखलाई अभिव्यक्त गर्ने छन्, यी टुक्काहरूमध्ये चयन गर्न सक्नुहुन्छ अनि वाक्य बनाउन सक्नुहुन्छ। नमुनाका लागि मैले यस्तो वाक्य बनाएको छु, यसरी वर्णन गरेको छु, केही वाक्यमा यसरी वर्णन गरेको छु। बिदामा आमाले गाउँ घुम्न जाने कुरा गर्नुभयो, यहाँसम्म टुक्का आएको छैन है, यो परिवेश हो, भूमिका पनि भन्छौँ नि। घुम्न पाइने भएकाले हामी मक्ख पऱ्यौँ, मक्ख पर्नु माथि दिएको छ, मक्ख पर्नु। कतिखेर गाउँ जाने होला भनेर हुरुक्क भएको, हुरुक्क हुनु। भाइ त घाममा हिँड्दा पसिनाले निथ्रुक्क भयो, उकालो बाटामा हिँड्दा ऊ मात्र होइन, हामी सबैजना रातो पिरो भयौँ, टुक्का आयो। बिहान 6 बजे श्रीगणेश गरेको हाम्रो यात्रा साँझ पर्ने बेलामा मात्र फत्ते भयो। बिहानै सुरु गरेको, श्रीगणेश गर्नु भनेको पूजा नै गर्नुपर्छ, गणेशकै पूजा भनेको होइन नि यहाँ त है। श्रीगणेश गर्नु भनेको सुरु गर्नु, बिहानै सुरु गरेको हाम्रो यात्रा साँझ पर्ने बेलामा मात्र फत्ते हुनु भनेको पुरा हुनु, पुरा भयो। यसरी टुक्कालाई प्रयोग गर्न सकिन्छ। तपाईँले यहाँ भएका मध्ये अरू कुनै टुक्कालाई प्रयोग गरेर पनि वर्णन गर्न सक्नुहुन्छ। टुक्कासित सम्बन्धित यस क्रियाकलापपछि नियात्रामै फेरि फर्क्यौँ। नियात्रालाई नै अर्को दृष्टिकोणले हेरौँ न। नियात्राको सन्देश के हो, यसले के सन्देश दिएको छ, यस विषयमा एकपटक सोच्नुहोस् त। स्याबास। नियात्रामा दिएको सन्देश लेख्ने क्रममा पनि मुख्य मुख्य बुँदाहरूलाई टिपोट गर्न सकिन्छ। टिपोट गरिसकेपछि लेख्ने क्रममा भने अनुच्छेदकै ढाँचामा लेख्नुपर्छ नि। ए यो कुरा त थाहा पाइरहेका छौँ, लेखिरहेको छ, यसमा त धेरै सम्झाइरहनु पर्दैन भन्नुभएको, र पनि मैले सम्झाउनुको कारण अरू केही होइन, मैले बुँदा मात्र टिपोट गरेको छु। तपाईँले लेख्ने क्रममा अनुच्छेदको ढाँचामा लेख्नुहोला। नियात्राको सन्देश लेख्ने क्रममा यी बुँदाहरू तपाईँका लागि सहयोगी हुन सक्छन्। जस्तै हेर्नुहोस् त, नेपाल प्राकृतिक सुन्दरताले सम्पन्न तर यहाँका स्रोत साधनको सही रूपमा उपयोग गर्न नसकिएको, यो सन्दर्भ प्रयोग गर्नुपर्छ। त्यस्तै राजधानी र अन्य केही सुगम क्षेत्रको राम्रो विकास भए पनि दुर्गम क्षेत्र अझै पिछडिएको, यो कुरो पनि उल्लेख गर्नुपर्छ। भौगोलिक विकटताका कारण पहाडी र उच्च हिमाली क्षेत्रको जनजीवन निकै कष्टकर, नियात्रामा लेखकले अनुभव गरेको कुरा हो यो पनि उल्लेख गर्नुपर्छ। मानवलाई बाँच्नका लागि आवश्यक पर्ने आधारभूत कुरा के के? सञ्चार, यातायात र सुरक्षित आवासको समेत व्यवस्था हुन नसकेको, रोजगारीको अवसर नभएको र कृषिबाट जीविकोपार्जन गर्न नसकेकाले विदेश पलायन हुने प्रवृत्ति रहेको, पहाडी जनजीवन निष्कपट र सरल भए पनि विकासका पूर्वाधार नभएकाले निकै कष्टकर छ भन्ने सन्दर्भ यहाँनिर रहेको छ। यो बुँदालाई पनि उल्लेख गर्नुपर्छ। अब खास सन्देश, एउटै देशभित्र पनि कतै पर्याप्त सुविधा र कतै आधारभूत सुविधा समेत पुग्न नसक्नुले विकास निर्माणका कार्य सन्तुलित रूपमा अगाडि बढ्न सकेका छैनन् है भन्ने कुराको सङ्केत यहाँनिर गरिएको छ। यो प्रसङ्गलाई पनि उल्लेख गर्नुपर्छ। र यति मात्र होइन, यो त चिन्ताको कुरो मात्र रह्यो, सुझाव के त? पर्यटन प्रवर्धन र स्थानीय स्रोत साधनको समुचित प्रयोगबाट दुर्गम क्षेत्रको विकास गर्न सकिने कुरा पनि यहाँनिर रहेको छ। सन्देशमा यो कुरा पनि उल्लेख गर्नुपर्छ। समग्र राष्ट्र निर्माणका लागि दुर्गम मानिएका क्षेत्रको विकासका लागि कम्तीमा घाँस, बाँस, कपास, यातायात, सञ्चार, स्वास्थ्य र शिक्षा सुविधा पुर्याउनु आवश्यक छ भन्नु नै यो नियात्राको मूल उद्देश्य हो। यसरी नियात्राको सार अथवा नियात्राको मूल उद्देश्य बताउन सकिन्छ। र यसलाई लेख्ने क्रममा फेरि अनुच्छेदात्मक ढाँचा नै अवलम्बन गर्नुहोला है। अनुच्छेदमा मिलाएर यहाँ आदि मध्यमा समावेश गर्ने कुराहरूलाई श्रृङ्खलाबद्ध रूपमा राखिएको छ, यिनलाई मिलाएर लेख्ने अभ्यास गर्नुहोला। यसरी नियात्राको सन्देश बताइसकेपछि शीर्षक ठिक छ कि छैन त, शीर्षक कस्तो छ त, कसरी राखिएको छ भन्ने बारे पनि छलफल गरौँ है। यद्यपि शीर्षकको सार्थकताका बारेमा कक्षा 11 मा पनि सिकिसक्नु भएको छ, यसभन्दा अगाडिका दुईवटा पाठमा पनि यस दृष्टिकोणले हेरिसक्नु भएको छ। यसलाई म अनुच्छेदात्मक ढाँचामै लेखेको छु। हेर्नुहोस् त, म पढेर सुनाउँछु। घनघस्याको उकालो काट्दा प्रसिद्ध निबन्धकार तारनाथ शर्माको सुदूरपश्चिम यात्रासँग सम्बन्धित नियात्रा हो। बैतडीबाट डडेलधुरा जाँदा बाटामा पर्ने अति विकट घनघस्याको उकालोलाई मुख्य विषयवस्तु बनाइएको यस नियात्रामा यात्राका अन्य सन्दर्भ गौण रूपमा रहेका छन्, धेरै मुख्य मानिएको छैन भन्न खोजिएको भने मुख्य रूपमा उकालो उक्लँदा आइपरेका समस्या र उकालो ओह्रालोकै कारण त्यहाँको विकासमा पुगेको अवरोधका सम्बन्धमा नियात्रामा वर्णन गरिएको छ, होइन त? हो नि। स्थानीय जनजीवन र उनीहरूको जीवनशैली पनि भौगोलिक विकटतासँगै कष्टकर बनेको सन्दर्भले सुदूरपश्चिमको पहाडी क्षेत्रको भौगोलिक विकटताको प्रतीकका रूपमा घनघस्यालाई प्रस्तुत गरेको छ। सामान्यतया कुनै पनि सिर्जनाको शीर्षकीकरण गर्ने क्रममा त्यहाँका प्रमुख पात्र, मुख्य घटना वा सन्देशलाई आधार मान्ने गरिन्छ। यस यात्रामा नियात्राकारलाई लेख्न कुतकुत्याउने काम घनघस्याको विकटता र त्यहाँको प्राकृतिक सुन्दरताले गरेको छ। यात्राको सुरुवात बैतडीबाट भएर गन्तव्य डडेलधुरा रहे पनि नियात्रामा बैतडीका विशेषता वा डडेलधुराकै केन्द्रीयतामा कुनै पनि कुरा अभिव्यक्त भएको छैन। नियात्रा यी दुई क्षेत्रका बीचमा पर्ने घनघस्याको सुन्दरता, भौगोलिक विकटता र लेखक स्वयंले भोग्नु परेका समस्यामै सीमित भएको छ। यस अर्थमा समग्र नियात्रा घनघस्याकै सेरोफेरोमा सीमित छ। यसैले प्रस्तुत नियात्राको शीर्षकीकरण घनघस्याको उकालो काट्दा अभिधात्मक सोझो अर्थ भन्न खोजिएको अभिधात्मक र व्यञ्जनात्मक घुमाउरो अर्थ पनि प्रतीकात्मक पनि भन्न सकिन्छ, व्यञ्जनात्मक रूपमा पनि अत्यन्त सार्थक, औचित्यपूर्ण र उपयुक्त छ। यसरी शीर्षक ठिक छ भन्ने कुरालाई पुष्टि गर्न सकिन्छ। अब भने आजका क्रियाकलाप के के रहे त, यसलाई सम्झिने बेला भएको छ। हामीले निर्दिष्ट अनुच्छेदका आधारमा, सन्दर्भ अनुच्छेदका आधारमा प्रश्नोत्तर गर्ने क्रियाकलाप गऱ्यौँ। साथसाथै विभिन्न शब्दहरूको फरक किसिमको प्रयोग कसरी हुँदो रहेछ भन्ने बारे छलफल गऱ्यौँ, शब्दको अर्थबोध गऱ्यौँ, नियात्रालाई विभिन्न दृष्टिकोणले हेर्न सक्यौँ, सार लेखन गर्ने, त्यसको सन्देश बताउने, साथसाथै शीर्षक सार्थक छ कि छैन भन्ने बारे पनि छलफल गऱ्यौँ। तपाईँले यी कुरा सिक्नुभएको छ। साथसाथै एउटा क्रियाकलाप गृहकार्यका रूपमा रहेको छ। तपाईँले गरेको कुनै यात्राका विषयमा छोटो नियात्रा तयार पार्नुहोस्। कुनै पनि पहिलाको यात्रा पनि हुन सक्छ, त्यसलाई सम्झिएर नियात्रा तयार पार्नुहोस्, साथीलाई देखाउनुहोस्, जान्ने व्यक्तिलाई देखाउनुहोस्, सम्भव हुन्छ कक्षा कोठामा प्रस्तुत गर्नुहोस्, देखाउनुहोस्। यसले तपाईँको सिकाइ झनै प्रभावकारी हुनेछ। आजको कक्षा निश्चय पनि तपाईँलाई रोचक लाग्यो होला। अन्य विषयवस्तुलाई समेटेर अर्को कक्षामा उपस्थित हुनेछु। आजलाई बिदा मागौँ। धन्यवाद।